नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक, आर्थिक लगायतका विषयमा कुराकानी गर्ने, समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने, विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा दुःखद घटनाका बारेमा छलफल गर्न गइरहेका छौँ। विशेष गरेर हामी अहिले नेपालीहरू, अधिकांश नेपालीहरूको घर परिवारमा एकजना न एकजना वैदेशिक रोजगारीमा गएका छन्। कुनै खाडी मुलुकमा होला, कुनै विकसित मुलुकमै होलान्, तर एक न एकजना वैदेशिक रोजगारीको भरमा आफ्नो घर परिवार चलाउनु पर्ने, आफ्नो व्यवहार चलाउनु पर्ने परिस्थिति पनि बनेको छ। हिजो मात्रै अफगानिस्तानको राजधानी काबुलमा भएको आत्मघाती बम विस्फोटमा 12 जना नेपाली र 2 जना नेपालभाषी देहरादुनका गरी 14 जनाले आफ्नो ज्यान गुमाएका छन्। खास गरेर किन वैदेशिक रोजगारी यस्तो जोखिमपूर्ण र एउटा खतरापूर्ण अवस्थामा पनि वैदेशिक रोजगारीमा जान नेपालीहरू बाध्य भइरहेका छन् र त्यो ठाउँमा पनि अझ वैदेशिक रोजगारीलाई सुरक्षित कुन ढङ्गले र कसरी गर्न सकिन्छ भन्ने विषयमा आज मैले छलफल गर्नका निम्ति मैले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष बलबहादुर तामाङलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, हिजो यहाँहरूले पनि थाहा पाउनु भएको छ, अफगानिस्तानमा 12 जना नेपालीको मृत्यु भयो होइन। यस्तो खालको असुरक्षित ढङ्गले वैदेशिक रोजगारीमा जानुपर्ने परिस्थिति कसरी सिर्जना भयो? जस्तो अफगानिस्तान पनि आफैमा एउटा खुला गरिएको मुलुक त होइन क्या हो होइन, जस्तो आधिकारिक रूपमा त खुला गरिएको छैन, तथापि त्यहाँनिर मान्छेहरू भने गइरहेका छन्। के हो कुरो?
सर्वप्रथम त म जतिजनाले ज्यान गुमाउनु भएको छ उहाँप्रति म समवेदना प्रकट गर्न चाहन्छु, उहाँको परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु र उहाँहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अहिले नेपालीहरू धेरै ठाउँमा जाने क्रममा 110वटा राष्ट्रहरू खुल्ला गरिएको अवस्था छ भने अफगानिस्तान पनि खुल्ला भएको देशमध्ये एउटा पर्दछ। तर त्यो चाहिँ त्यहाँ चाहिँ युद्ध भएको कारणबाट रोकिएको अवस्था मात्रै हो। अहिले कति देशहरूमा हाम्रो नेपालीहरू जोखिमयुक्त ठाउँ, इराक भयो, त्यस्तै गरेर लिबिया भयो, सबै कन्ट्रीहरूमा मान्छेहरू जान खोजिरहेका छन्। किन भन्दाखेरि जसरी पनि पैसा कमाउँ भन्ने मानसिकताबाट नेपालमा रोजगारको सिर्जना नभएको कारणबाट समस्या आइरहेको अवस्था हो। त्यसकारण परिवारको लालन पोषण म भर्सक रूपमा तपाईँले अफगानिस्तान जाने मान्छेहरू जति पनि जानुभएको छ उहाँहरू चाहिँ बाँचिहालिन्छ, नत्र भने परिवारको निम्ति भनेर पैसा मऱ्यो भने पैसा चाहिँ इन्सुरेन्स आउँछ भनेर, बिमा आउँछ भनेर उहाँहरू चाहिँ गइरहनु भएको अवस्था हो। तर यो हामीले जानी जानी त्यस्तो ठाउँमा जानु हुँदैन भन्ने हो, पैसा सबै थोक होइन भन्ने कुरालाई उहाँहरूले बुझिदिनु भएको भए आज मान्छेहरू त्यसरी धेरै मृत्यु हुने अवस्था हुँदैन थियो। तरै पनि यसको अवस्थालाई चाहिँ हामीले जनतालाई मात्रै नभनेर सरकारले पनि यसलाई चाहिँ हामी किन विदेश गइरहेका छौँ भन्ने कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। गाउँ गाउँमा तपाईँको सडक नपुगेको कारणबाट, आर्थिक विकास नभएको कारणबाट, हामी सम्पन्न हुन नसकेको कारणबाट यो भएको भन्नुभएको छ।
त्यो फ्याक्टर एउटा ठाउँमा छँदैछ होइन। अब जस्तो हिजोकै घटनालाई हेर्ने हो भने पनि फेरि नेपालीहरू नै चढेको बसमा आक्रमण गर्नुपर्ने कारण के हो जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरू धेरै ठाउँमा वैदेशिक रोजगारीको सिलसिलामा काम गर्नुहुन्छ, धेरै ठाउँको होइन रोजगारीको रोजगारदाता कम्पनी होइन, यी सबै। जस्तो मैले हिजो एकजना मात्रै त्यहाँका एकजना व्यक्तिसँग केही छोटो समय कुराकानी गरेको थिएँ कि खास गरेर राम्रो सुरक्षा नभएको कारणले गर्दाखेरि होइन, क्वार्टरदेखि जुन ठाउँमा गार्ड बस्नु जाने हो त्यो ठाउँसम्म जाँदाखेरि स्कर्टिङहरूको व्यवस्था नभएको हुँदाखेरि चाहिँ त्यस्तो खालको घटना हुन पुग्यो, त्यस्तो खालको घटना भयो भनेर भन्दै थिए। भने वास्तवमा त्यति असुरक्षित छ होइन, त्यस्तो छ भन्ने कुरा थाहा भइसकेपछि त्यहाँनिर त्यो सुरक्षा व्यवस्था गर्नुपर्ने थियो होला होइन, त्यस्तो खालको ल्याप्सेस पनि देखियो। के लाग्छ तपाईँलाई जस्तो त्यहाँनिर अहिले साँच्चै नै धेरै असुरक्षित ठाउँ, युद्धग्रस्त ठाउँ आएर हुन त हुँदै हो, तथापि हामीले के कुरामा सचेतता अपनायो भने त्यस्तो खालको घटना नहुन सक्छ?
अहिले उहाँहरू जहाँ काम गर्नुभएको थियो मैले बुझेअनुसार उहाँहरू ग्रिन जोनमा काम गर्नुहुन्थ्यो। त्यो ग्रिन जोनमा चाहिँ तपाईँको त्यहाँ चाहिँ पहिला अमेरिकन आर्मीहरू बसेको अवस्था भएको हुनाले त्यो ग्रिन जोनमा काम गर्नु निम्ति सेक्युरिटी गेट पालेको रूपमा त्यहाँको सेक्युरिटी विभिन्न ठाउँहरूलाई सेक्युरिटी दिने अवस्थामा चाहिँ उहाँहरू काम गर्नुहुन्थ्यो। त्यहाँ चाहिँ वास्तवमा उहाँहरू आफै सेक्युरिटी गार्डमा गएको हुनाले उहाँ पनि वेपनसहित बस्ने भएको हुनाले उहाँहरू ब्रिटिस आर्मीको कोही मान्छे हुनुहुन्छ, कोही इन्डियन आर्मीको होला, कोही नेपाल आर्मीको होला, कोही कोही तपाईँको सिभिलियन पनि गएको अवस्था होला। त्यो अवस्था हुँदाखेरि आफू नै सेक्युर हुने ठाउँ हो। त्यसकारण उहाँहरूलाई जाँदाखेरि एम्बुसमा पारेर अथवा बम आक्रमण गरेर सुसाइड बमबाट गर्ने कुरा भइहाल्छ। तर नेपालीहरू चाहिँ त्यहाँ सेक्युरिटी गार्डमा सेक्युरिटीमा चाहिँ सबैभन्दा राम्रो छ भन्ने संसारमा प्रख्यात भएको कारणबाट त्यहाँ चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। तर तालिबानको त्यसकारण पनि तपाईँको उहाँहरू टार्गेटमा पर्नुभयो भन्ने लाग्छ मलाई। तालिबानहरू चाहिँ त्यहाँको सरकारसँग लडिरहेको अवस्था, आतङ्ककारी हमलाहरू गरिरहेको अवस्था भएको हुनाले तर त्यो अवस्थालाई बुझ्दा बुझ्दै पनि त्यहाँको सरकारले चाहिँ कमसेकम उहाँहरू जाने सेक्युरिटी जहाँसम्म जानुपर्ने त्यो बिचको पिरियडलाई चाहिँ विशेष चेकिङको व्यवस्था गर्नु पर्थ्यो। र उहाँहरू आफै पनि सेक्युरिटी गार्डमा काम गर्ने हुनाले त्यो बसमा, जुन बसमा तपाईँको आक्रमण भएको छ त्यो आक्रमण भएको कुरालाई चाहिँ उहाँहरूले पनि हेर्नु पर्थ्यो, त्यसलाई नजरअन्दाज गरियो होला भन्ने लाग्छ मलाई। कमसेकम अब चाहिँ त्यहाँ भएका नेपालीहरूले चाहिँ विशेष गरी अगाडि पछाडि पनि हेर्नुपर्ने अवस्था, किनभने हामीले सिकाउनु पर्ने भन्दा पनि उहाँहरू चाहिँ त्यो ट्रेनिङ प्राप्त व्यक्ति भएको हुनाले उहाँहरूलाई त्यसलाई पनि ख्याल गर्नु पर्थ्यो र त्यहाँको सरकारले पनि त्यसलाई चाहिँ सुरक्षाको दृष्टिकोणले हेर्नु पर्थ्यो भन्ने लाग्छ मलाई।
जस्तो अहिलेसम्म त हुन त उहाँहरू कसरी जानुभयो होइन, म्यान पावरबाट गए कि व्यक्तिगत हिसाबले गए कि कसरी गए भन्ने कुराहरू त त्यो दोस्रो पाटो हो। मानवीयताको हिसाबले भन्ने हो भने अहिलेसम्म अफगानिस्तानमा हाम्रो नेपालको प्रतिनिधि अहिलेसम्म पुग्न सकेको छैन होइन। न त अब यहाँबाट रोजगार यहाँ पठाउने कोही व्यक्ति, कोही कम्पनी नै त्यसको रेस्पोन्सिबिलिटी लिइरहेको छ, जिम्मेवारी लिइरहेको छ, या अर्थात् त्यहाँ कोही पनि सरकारी प्रतिनिधि पुगिरहेको छैन। आज मात्रै पाकिस्तानबाट त्यहाँका निमित्त राजदूत चाहिँ आज मात्रै फर्स्ट फ्लाइटमा अफगानिस्तान जाँदैछन् भन्ने कुरो सुन्नु भएको छ। भनेपछि हाम्रा नेपालीहरू जो जहाँ गएर आफ्नो एउटा श्रम गर्छन् होइन, पसिना बगाउँछन् हाम्रा अनि नेपाली राजनीतिज्ञहरू होइन, नेपाली नीति निर्माताहरू भन्छन् वास्तवमा हामी रेमिट्यान्स धान्नेको देश छ भनेर गर्व गर्छन्। तर एकजना नेपाली यत्रो 12-12 जना नेपालीको त्यहाँ देहावसान भएको छ, तर एकजना नेपाली प्रतिनिधि राज्यको प्रतिनिधि पुग्न सक्दैन। यो कस्तो विडम्बना हो? तपाईँहरू रोजगारीका लागि पठाउनुहुन्छ होइन, यो तपाईँहरूको पनि केही पाटो जिम्मेवारी हुँदैन?
पहिलो कुरा त ऐनले स्पष्ट व्यवस्था गरिरहेको छ, 5000 भन्दा माथि मान्छे गएको छ भने लेबर ट्याक्सी राख्नुपर्छ भनेर। त्यो प्रति गएको अवस्था छैन। सरकारले त्यसलाई संवेदनशील रूपमा बुझ्नुपर्छ। जहाँ नेपाली हुनुहुन्छ उहाँहरूलाई राजधानी मात्रै बनाउने कुरा भन्दा पनि अरू कुराहरूमा पनि धेरै सहयोग गर्नुपर्ने हुन्छ। विशेष गरी जहाँ जहाँ तपाईँको युद्धग्रस्त क्षेत्र छ त्यहाँ चाहिँ नयाँ सरकार आएको छ, त्यस्तो क्षेत्रहरूमा चाहिँ सबैभन्दा पहिला त्यहाँ चाहिँ हामीले दूतावास अथवा भएन भने कन्सुलर सेक्सन एउटा खोल्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो गर्नलाई चाहिँ सरकारले गर्यो भने त्यहाँको अप्ठ्यारो परेको मान्छेलाई तुरन्तै रेस्क्यु, त्यहाँको सरकारसँग कुरा गरेर रेस्क्यु गर्न सक्ने अवस्था हुनसक्छ। तर हाम्रो चाहिँ के भने पिस भइसकेपछि, अति शान्ति भइसकेपछि, राम्रो भइसकेपछि पठाउने, त्यसमा पनि भइसकेपछि अझ राम्रो तलब आयो भने सरकार आफै मान्छे पठाउनुतिर उद्धत हुने सरकार भएको हुनाले हामीले के भन्नुपर्छ भन्दाखेरि जिम्मेवारको हिसाबले सरकारको तर्फबाट कूटनीतिक नियोगहरू त्यहाँ स्थापना हुनुपर्छ। नेपाली जनता जुनसुकै बाटोबाट जाओस्, चाहे त्यो खुला सिमानाबाट जाओस् अथवा त्यो चाहिँ तपाईँको एयरपोर्टकै व्यवस्थापनबाट जाओस्, भिजिट जाओस्, त्यो सबै हाम्रो नेपाली जनता भएको हुनाले उहाँहरूलाई सुरक्षा गर्नको निम्ति सरकारले लाग्नुपर्छ भन्ने लाग्छ। तर यो पहिला चाहिँ जति पनि मान्छेहरू जानुभएको थियो उहाँहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको इलिगल बाटोबाट अवैधानिक रूपमा जानुभएको थियो नेपाल सरकारको हिसाबले। तर त्यहाँ चाहिँ तपाईँको युएनमा काम गर्नेहरूलाई अथवा अमेरिकन बेस क्याम्पमा काम गर्नेहरू चाहिँ तिमीहरूको मान्छेहरू इलिगल हो भने लिगलाइजेसन घोषणा गर भनिसकेपछि अमेरिकन दूतावासले भनिसकेपछि पछिबाट चाहिँ नेपाल सरकारले चाहिँ घोषणा गरेको अवस्था पनि थियो। त्यसैले लिगल रूपमा उहाँहरू काम गर्नुभयो र पछि फेरि फर्केर आइसकेपछि फेरि पुनः श्रम स्वीकृति लिएर उहाँहरू जानु गएको पनि हुनसक्छ। र अरू चाहिँ फेरि नयाँ मान्छे जानै बन्द भएको छ त त्यो पनि छैन। तपाईँको यो ह्युमन ट्राफिकिङ जुन चाहिँ तपाईँको मानव तस्करको रूपमा चाहिँ तपाईँको कामहरू गइरहेको छ, यहाँबाट इन्डिया लाने, इन्डियाबाट तपाईँको मान्छेहरू चाहिँ भिसा लाएर उता पठाउने काम, त्यस्तै गरेर तपाईँको नेपालको एयरपोर्टबाट दुबई लाने, दुबईबाट त्यहाँ लाने काम र विभिन्न ठाउँबाट लाने जुन ट्रान्जिट पोइन्ट गरिरहेको छ त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनु पर्थ्यो। त्यो कानुनी दायरामा थाहा पाई थाहा पाई पनि तपाईँको हामी चाहिँ चुप लागेर बस्ने अवस्था भयो। सानोभन्दा सानो चोरी हुँदा त थाहा हुन्छ भने एउटा मान्छे चाहिँ अफगानिस्तान पुग्ने कुरामा सरकारलाई थाहा छैन भन्ने कुरा हुँदैन। र कुनै पनि व्यवसायीले त्यस्तो काम गरिरहेको छ भने त्यस्तो पनि दण्डनीय हुन्छ, तर व्यवसायले गर्यो भन्ने मलाई चाहिँ लाग्दैन।
जस्तो व्यवसायहरूले अहिले कतिपय कुरा चाहिँ चोर बाटो अपनाउने गरेका छन् भन्छन् कि, जस्तो कि आफ्नो म्यान पावरबाट पठाउने भन्दा पनि उनीहरूलाई डिमान्ड त ल्याउने तर व्यक्तिगत स्वीकृतिमा पठाइदिने र त्यसले चाहिँ म्यान पावर उन्मुक्ति लिने जस्तो कुराहरू पनि भइरहेछ भनिन्छ होइन। त्यो पनि त्यो पाटो के हो?
पहिलो कुरा त व्यवसायीले आफूले लाइसेन्स धरोटी राखिसकेपछि अथवा आफ्नो जायज नै धरोटी राखेको हुनाले वैदेशिक ऐनले त्यस्तो गर्ने छुट कहीँ पनि दिएको छैन। त्यो 7 वर्षसम्म कैदको व्यवस्था हुनसक्छ। नेपाल सरकारको नियमभन्दा बाहिर गएर काम गर्ने कामहरू जहाँबाट भयो भने तपाईँको वैदेशिक ऐनको दफा 44 देखि तपाईँको 58ले स्पष्ट व्यवस्था गरेको हुनाले व्यवसायीले गर्छन् भन्ने मलाई लाग्दैन, व्यवसायीले ल्याएर डिमान्ड कसैलाई दिन्छ भन्ने पनि मलाई लाग्दैन। तर कहीँ कतै त्यस्तो भएको छ भने नेपाल सरकारले कानुनी दायरामा ल्याउनु पर्ने हुनसक्छ। सुरक्षा पहिलो कुरा हो, त्यहाँ रोजगारको कुरा अथवा पैसा कमाउने कुरा पहिलो प्राथमिकता पर्दैन। तर सरकारको दायित्व के हो भन्दाखेरि त्यहाँ भएका मान्छेहरूलाई कति हुनुहुन्छ उहाँहरूलाई सुरक्षित रूपमा ठाउँमा राख्ने काम, गइसकेका व्यक्तिहरूलाई भयो भने र त्यसलाई रेस्क्यु गर्ने काम पनि गर्नुपर्ने हुन्छ। तर व्यवसायीले पठाएको भन्ने कुरामा चाहिँ मलाई त्यस्तो छैन। तर स्वीकृति लिएर नै जाने क्रम चाहिँ छ, किनभने त्यो दूतावासमा प्रमाणीकरण गरेर पाकिस्तान दूतावासले गरिदिन्छ, नेपाल दूतावासले गरिदिन्छ, त्यहाँबाट आएको प्रमाणको आधारमा मान्छेले गएको अवस्था छ।
जस्तो त्यसरी प्रमाणीकरण त गर्ने, तर त्यहाँको वास्तविक अवस्था के हो होइन, सुरक्षित छ कि छैन, के हो कसो हो भन्ने कुरा चाहिँ कहाँ हेरेर मात्रै स्वीकृति दिने र यहाँनिर यो चाहिँ राम्रै हो भनेर पाकिस्तानहरूको नेपाली दूतावासले पठाएको आधारमा यहाँबाट मान्छे जाँदाखेरि त वास्तविकता अवस्था के हो होइन, वास्तविकता के हो भन्ने कुरा थाहा नपाउने भयो। त्यसो हुँदाखेरि त्यहाँनिर एउटा कन्सुलेट अर्थात् कुनै अब दूतावास नै हुन्थ्यो भने कम्तीमा त्यहाँको बहुत वस्तुस्थिति के हो होइन, वास्तविकता के हो भन्ने कुरा थाहा पाउनु हुन्थ्यो। त्यसो हुँदाखेरि रिस्क चाहिँ कम हुन्थ्यो होला होइन।
वास्तवमा हाम्रो कल्चरल त्यहाँ शाखा भएको भए, हाम्रो नेपाली नै त्यहाँ चाहिँ कर्मचारीको रूपमा काम गर्ने, कूटनीतिको रूपमा काम गर्ने भएको भए जुन मागहरू हामीले ल्यायौँ त्यो मागहरू चाहिँ तपाईँको अथवा त्यो कम्पनीमा गइरहँदाखेरि चाहिँ यो कम्पनी चाहिँ राम्रो छैन भनेर यहाँ नेपाल सरकारलाई इन्फर्म गर्न सक्नुहुन्थ्यो। प्रमाणीकरणको कुरा गर्ने हो भने खासै तपाईँको खाडी मुलुकहरू अथवा जुनसुकै देशमा मलेसियाको कुरा गर्नुभयो भने पनि कम्पनीमा गएर उहाँहरू हेर्नुहुन्न, अरेको आधारमा उहाँले साइन गर्ने मात्रै हो र त्यो अझै पैसा बढाउने काम मात्रै हो। र प्रोसेस मतलब पैसा बढाउने भन्नाले तपाईँको त्यहाँ चाहिँ प्रमाणीकरण गरे बापत पैसा लिने, त्यसपछि लामो समय लगाइदिने भन्दा अरू डिले गर्ने भन्दा अरू केही पनि हुँदैन।
पैसा बढाउने भन्नाले
त्यसकारण त्यहाँ कन्सुलर शाखा भइदिएको भए चाहिँ सुरक्षाको दृष्टिकोणले कस्तो छ भन्ने कुरा चाहिँ थाहा पाउन सजिलो हुने थियो।
वस्तुस्थिति चाहिँ वास्तवमा होइन त्यो उनी ग्राउन्डमै हुन्थे होइन, त्यस कारणले गर्दा पनि त्यो चाहिँ के हो भन्ने कुरा अलिक बढी सहज हुन्थ्यो कि भन्ने मात्र मेरो अनुमान हो।
होइन, सहज त तपाईँको सुरक्षाको दृष्टिकोणले यस्तो छ भन्ने कुरा उहाँहरू आफै सुरक्षित बस्नुपर्ने भएको हुनाले यो एरिया चाहिँ यस्तो छ है भन्ने कुरा उहाँहरूले पक्कै पनि अनुमान गरेर पठाउन सक्नुहुन्थ्यो।
अब घटना भइसक्यो होइन, जस्तो भनिन्छ 9-10 हजार मान्छे चाहिँ नेपालीहरू छन् अफगानिस्तानमा भन्ने अनुमान पनि गरिन्छ। अब कुन अवस्था छन् के छन् होइन, कतिपय मान्छेहरू अब म फर्किन चाहन्छु भनिरहेका छन्, अब तर त्यहाँनिर टिकटको प्रब्लम होला, त्यहाँनिर होइन धेरै खालको व्यवहारिक कठिनाइहरू होलान्। मान्छे गैर कानुनी रूपमा गए या कानुनी रूपमा गए त्यो फरक पाटो हो होइन, तर मानवीय हिसाबले म फर्किन्छु भन्दा राज्यले उनीहरूको लागि फर्काउनका लागि कसरी फर्काउन सक्छ, के हो त्यो प्रक्रिया, के छ तपाईँलाई जानकारी?
पहिलो कुरा त तपाईँको उहाँहरू फेरि छुट्टीमा आएर श्रम स्वीकृति लिएर फेरि पुनः श्रम स्वीकृति लिएर जानुभएको अवस्था हो भने उहाँहरूले नेपाल सरकारको खातामा 1000 रुपियाँ चाहिँ कल्याणकारी कोषमा पैसा जम्मा गरेका छ। त्यो नै तपाईँको रेस्क्यु गर्नका निम्ति आवश्यक पर्न सक्छ है भनेर त्यो पैसाहरू दिएको र त्यहाँ ऐनमा पनि स्पष्ट व्यवस्था छ, त्यही पैसाहरू प्रयोग गरेर हामीले उहाँहरूलाई ल्याउन सक्छौँ। र दोस्रो कुरा चाहिँ जो मान्छे चाहिँ गलत बाटोबाट जानुभएको छ उहाँलाई पनि रेस्क्यु नगर्ने भन्ने होइन, उहाँहरूलाई पनि नेपाल सरकारले गर्नुपर्छ। त्यो एउटा मानवीय जनतालाई पहिला सुरक्षा दिने कुरा हो। त्यसलाई चाहिँ छिमेकी मुलुकहरूलाई गुहारिरहने होइन कि हाम्रो प्रतिनिधि परराष्ट्र मन्त्रालय मार्फतै सिधै यहीँबाट गएर चाहिँ त्यहाँ चाहिँ रेस्क्यु गर्ने कामहरू तत्परताको साथ गर्नुपर्छ। उहाँहरू आउने मन भएका व्यक्तिहरूलाई ती गर्ने अफगानिस्तानबाटै तपाईँको काबुलबाटै तपाईँको प्लेनबाट ल्याएर दुबईसम्म ल्याएर अथवा कतारसम्म ल्याएर उहाँहरूलाई चाहिँ नेपालसम्म ल्याउनु पर्ने भन्ने लाग्छ मलाई, अथवा दिल्लीसम्म पनि हुनसक्छ, त्यहाँबाट चाहिँ रोडबाट ल्याउनु पनि सकिन्छ। यो अवस्थालाई सरकारले बुझ्नुपर्छ। अरूको नाम होइन कि त्यहाँ चाहिँ कार्यवाहक राजदूत मात्रै पठाउने होइन, यहाँबाट एउटा प्रतिनिधि पनि त्यहाँ जानुपर्ने अवस्था छ, माथिल्लो लेभलको मान्छे पठाउनुपर्छ भन्ने लाग्छ मलाई।
त्यसका निम्ति जस्तो व्यवसायीहरूको तर्फबाट कुनै पहल कदमी गर्न सक्छ के छ? योभन्दा अगाडि धेरै घटनाहरूमा जस्तो व्यवसायी सङ्घ आफैले पनि कतिपय कुरामा तदारुकता देखाएको थियो होइन, पहल कदमी गर्ने कुरा होस्, तर अहिले यत्रो घटना भयो तर आफूले पठाएको होइन भन्ने हुँदैमा होइन व्यवसायीहरू आफै त्यो तर्केर हिँड्ने, आफै चाहिँ त्यो जिम्मेवारीबाट पन्छिन मिल्दैन होला नि होइन। एउटा मानवीय हिसाबले पनि ल ल सहयोग गरौँ भन्न त सकिएला नि होइन, त्यो पाटो के हो?
अहिले नेपाल वैदेशिक व्यवसाय सङ्घमा हाम्रो विमल ढकालजी हुनुहुन्छ, उहाँलाई मैले हिजो पनि कुरा गरेको थिएँ। उहाँलाई यो वास्तवमा वैदेशिक बजारमा लिगली गएको छ भने यसलाई अर्कै रूपले हेर्नुपर्ने हुन्छ। इलिगल गएको छ भने पनि हामीले प्लानिङ चाहिँ के भन्दा परराष्ट्र मन्त्रालयमा अथवा मुख्य सचिवज्यूकोमा हामी गएर अथवा मन्त्रीज्यूलाई पनि भनेर हामीले के भन्छ छलफल गर्नु पऱ्यो भन्दा उहाँहरूलाई रिस्क बढी छ, त्यस कारण त्यसलाई त्यो रिस्कले हामीलाई पनि अप्ठ्यारो पर्न सक्छ, व्यवसायलाई पनि अप्ठ्यारो पर्न सक्छ। त्यसकारण उहाँहरूलाई पहिला हामीले सुरक्षित रूपमा सार्नका निम्ति हामीले कोसिस गर्नुपर्छ। त्यसकारण तपाईँको आजदेखिको मुभमेन्ट चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ भनेर मैले भनेको थिएँ र उहाँ पक्कै पनि आजदेखि लाग्नुहुनेछ।
तर उहाँ त आज मैले मेरो जानकारी अनुसार त उहाँ त फिलिपिन्सतिर लागिसक्नुभयो होइन। उहाँ त अर्को आफ्नै व्यक्तिगत कारण हो या अर्को अरू काममा फिलिपिन्सतिर लाग्नु भएको छ। त्यसो हुँदाखेरि तपाईँले भन्नुभएको अनुसारको पहल कदमी त अब होला त देखिन्न होइन। तर मात्रै मैले भन्नु खोजेँ मानवीय हिसाबले उहाँहरू कसरी जानुभयो के हो होइन, कानुनी हिसाबले के छ, वैधानिकता हिसाबले के छ, त्यो पाटो बरु नेपालमै ल्याइसकेपछि छानबिन गर्ने छलफल गर्ने कुरा फरक होला। तर आज असुरक्षित छन् नेपालीहरू अफगानिस्तानमा भन्ने कुराको सन्देश हिजो त्यो 14-14 जना होइन आत्मघाती बम हमला परेर मृत्यु भइसक्यो भनेपछि असुरक्षित छ भन्ने कुरो अब कुनै पनि कुरा ल्याएर पुष्टि गरेर राख्नुपर्ने जरुरी भएन होइन। त्यसो हुँदाखेरि अब त्यो खालको परिस्थिति बनिसकेपछि सबै नेपालीहरू जो बाध्यताले भनौँ होइन, अब यो रहरले त भन्न सकिन्न किनकि त्यो एउटा बाध्यताले पैसाका निम्ति होइन एउटा जहान परिवार पाल्नका लागि आफ्नो घर परिवार चलाउनका लागि नै मान्छेहरूले त्यो दुःख गरेका छन् होइन भने आफ्नो जहान परिवार छोडेर त्यत्रो होइन टाढा गएर ज्यानै जोखिममा राखेर काम गर्नुपर्ने बाध्यता हुँदैन थियो होला भने अब सङ्घलाई मात्रै भन्ने हुनाले तपाईँ पनि सङ्घको पूर्व अध्यक्ष हो होइन, तपाईँ पनि एउटा गार्जेन त हो सङ्घको होइन, व्यवसायहरूको गार्जेन हो। त्यसो हुँदाखेरि तपाईँहरूको पहल कदमी चाहिँ कसरी बढ्छ?
अहिले मैले फेरि पनि भने हामीले नेपाल वैदेशिक व्यवसाय सङ्घ भनेको प्रबन्धन बोर्डको सदस्य पनि भएको नाताले बढी जिम्मेवार छ। उहाँहरूले त्यो प्रबन्धन बोर्डमा छलफल गरेर त्यसलाई रेस्क्युको पार्टहरूलाई हेर्नुपर्ने अथवा मान्छेहरू के अरे यहाँबाट चाहिँ प्रतिनिधिहरू नेपाल सरकारतर्फबाट पठाउनको निम्ति लबिङ गर्ने काममा पक्कै पनि नेपाल वैदेशिक व्यवसाय सङ्घको अहम भूमिका हुन्छ। त्यसका आधारमा हामीले सङ्घको अध्यक्षलाई भन्ने हो, हामी आफै गएर भन्दाखेरि हाम्रो संस्थाको रिप्रेजेन्टेटिभ हुन सक्दैन। त्यसकारण उहाँलाई त्यसमा पोजिटिभ लिनु भएको छ। हिजो विदेश जानु, आज विदेश जान्छु भन्ने कुरा त मलाई थाहा भएन, तरै पनि कार्यवाहक अध्यक्षहरू हुनसक्छ, त्यहाँ उहाँहरूले गएर अगाडि बढ्ने कुरा हामीहरूले गर्ने कामहरू गरिदिइहाल्छौँ। अहिले तपाईँले के भन्नुभयो भने नेपालीहरू पक्कै पनि पैसा कमाउनलाई मात्रै नभएर ब्रिटिस आर्मीमा काम गरेको व्यक्तिलाई कमसेकम एउटा परिवार के अरे पेन्सनले पनि उहाँको चल्छ। तरै पनि के भन्दाखेरि उहाँहरू बढी कमाउनेतिर अझै पनि जहिले पनि कमाउने मान्छेलाई कमाइरह्यौँ भन्ने हुन्छ। त्यस्तै गरेर तपाईँको इन्डियन आर्मीमा काम गरेको व्यक्तिहरू अथवा नेपाल आर्मीमा काम गरेको व्यक्तिहरू यिनै तपाईँको आफूले काम गर्न सक्ने, उहाँहरू ब्रिटिस आर्मीको मान्छे एकदम ट्रान्सपरेन्ट मात्रै काम गर्न जान्नुहुन्छ। त्यो काम यहाँ अवस्था छैन, छल छामले मात्रै काम भएको अवस्था यहाँ नेपालमा भएको कारणबाट उहाँहरू यहाँ सेटल हुन सक्नु भएन। त्यस कारण त्यहाँ फेरि जानुभयो। तर उहाँहरूले रिमिटेन्स ल्याउनु भएको छ। त्यसलाई तपाईँको रिमिटेन्स मात्रै नआएर उहाँले पैसा मात्रै नकमाएर उहाँले बालबच्चालाई राम्रो स्कुलमा पढाउनु भएको छ र भोलिको सन्ततिहरू चाहिँ राम्रो बनाउने काम चाहिँ उहाँले गर्नुभएको छ। त्यस कारण राज्यको लगानी भन्दा पनि उहाँले आफै लगानी गर्नतिर लाग्नुभएको हुनाले उहाँहरूलाई त सम्मान गर्नुपर्ने हुन्छ। त्यसकारण त्यहाँ भएका व्यक्तिहरूलाई हामीले जिम्मेवारपूर्ण तरिकाले मैले पूर्व अध्यक्ष हिसाबले गर्नुपर्ने कामहरू नेपाल सरकारलाई भन्नुपर्ने कामहरू म पक्कै पनि जान्नेछु।
जस्तो अब यो जोखिमपूर्ण रोजगारी होइन, एउटा खतरापूर्ण अवस्थामा जुन ढङ्गले अब काम गरिरहेका छन् नि नेपालीहरू, अझै पनि लुकीछिपी कति मुलुकहरूमा कति कति जोखिम मोलेर काम गरिरहेका छन् होइन। यसमा जानेर प्रत्यक्ष होस् अप्रत्यक्ष होस् वैदेशिक रोजगार व्यवसायहरूको कहीँ न कहीँ भूमिका रहने गर्दछ होइन। तपाईँहरू भन्नुहुन्छ हामीले पठाएका छैनौँ किनकि तपाईँहरूको नामबाट स्वीकृति नलिएपछि तपाईँहरूले पठाएको छैनौँ भन्नुहुन्छ, तर तपाईँकै अफिसमा काम गर्ने कुनै स्टाफ अर्थात् कुनै केही होइन पनि उनीहरू संलग्न भएर त्यसरी असुरक्षित ठाउँमा वैदेशिक रोजगारीमा गइरहेको अवस्था पनि कतिपय ठाउँमा छ भने यस्तो खालको जोखिमपूर्ण होइन एउटा खतरा रहेको ठाउँमा रोजगारीमा जानु हुँदैन है, यो ठाउँ हामीलाई तत्काल तत्काल थोरै पैसा आए पनि तपाईँहरूको लागि जोखिम छ है भनेर तपाईँहरूमा त्यो भन्ने मानवीयता पनि देखिन्न क्या। त्यो के हो भन्नुहोस् त, तपाईँहरूको लागि पनि फेरि जसरी हुन्छ पैसा मात्रै कमाए भयो कि के हो?
एउटा कुरा त के भन्दाखेरि तपाईँको अफगानिस्तान लगायत जहाँ पनि खडे त्यहाँ तपाईँको इराक भयो, सबै ठाउँमा जोखिम छ भन्ने कुराहरू तपाईँहरूको मिडिया मार्फतै आएको अवस्था छ, सबै चिज छँदैछ। अन्तर्राष्ट्रिय मिडियाहरूले पनि तपाईँको त्यहाँ चाहिँ सुसाइड बमहरू हानिरहेछ भन्ने कुराहरूलाई देखाएको छ। त्यसकारण उहाँहरूलाई थाहा छैन भन्ने कुरा होइन। व्यवसायीले काहीँ कतै त्यसरी तपाईँको संस्थागत रूपमा पठाएको छ भने त्यो चाहिँ पूर्व स्वीकृति लिएर त्यो सुरक्षित ठाउँमा मात्रै पठाएको अवस्था छ। यो पनि सुरक्षित ठाउँ नैमा पर्नु भएको छ उहाँहरू, तर त्यो चाहिँ तपाईँको सुसाइड बम भएको हुनाले अप्ठ्यारो अवस्था हो। तर त्यो सिटीभन्दा बाहिर तपाईँको पठाउने काम जहाँबाट भएको छ त्योको चाहिँ तपाईँको व्यवसायले गरेका छैनन् भन्ने लाग्छ। व्यवसायले पठाएको छ भने त्यसलाई चाहिँ त्यसलाई हामीले रेस्क्यु गर्नको निम्ति के व्यवस्थापन गर्न सकिन्छ त्यसलाई हामी छलफल गर्न सक्छौँ। तर व्यवसायभन्दा बाहिर इलिगल रूपमा व्यक्तिगत श्रम स्वीकृतिको नाममा अथवा खुल्ला ठाउँबाट अवैधानिक रूपमा चाहिँ जाने क्रम जहाँ छ त्यसलाई चाहिँ तपाईँको त्यो व्यक्तिलाई जसले पठाएको छ त्यसलाई चाहिँ कानुनका दायरामा ल्याउनुपर्छ। त्यो कानुनी दायरामा ल्याउन सकिएन भने यो सबै के अरे लान्छनाहरू चाहिँ वैदेशिक रोजगार व्यवसायहरूलाई लाग्ने हुँदा व्यवसायीहरूले पनि अब सबै व्यवसाय 754 व्यवसायीहरूले मिलेर यस्ता काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले कानुनी कठाघारमा ल्याउनु पर्ने हुन्छ। वैदेशिक रोजगार ऐनको दफा तपाईँको 44देखि 58लाई प्रयोग गराउन सक्यो भने वैदेशिक रोजगार चाहिँ गलत काम गर्नेहरूको हाबी हुनलाई हामीले रोक्न सक्छौँ भन्ने लाग्छ मलाई।
जस्तो अहिले वैदेशिक रोजगार साँच्चै भन्यो भने चाहेर होस् नचाहेर होस् वास्तवमा बाध्यता जस्तो बनेको छ होइन। कतिपय अब मैले अघि पनि भने हरेक घरमा एकजना न एकजना रोजगारीमा जाने मान्छे भएकै छ होइन। यो बाध्यता जस्तो परिस्थितिमा यसलाई अझ सुरक्षित गर्नका निम्ति चाहिँ व्यवसायको पाटो के हो होइन, अब जस्तो गभर्मेन्टको पाटो के हो होइन, यसलाई कसरी चाहिँ साँच्चै भन्यो भने व्यवस्थित सुरक्षित बनाउन सक्ने स्थिति हुन्छ?
एउटा कुरा के भन्दाखेरि नेपाल सरकार नै के गर्ने भन्ने कुरा नै थाहा छैन, नेपाल सरकारलाई नै थाहा छैन, अन्यल छ।
अन्यल छ।
अर्थमन्त्रीलाई सोध्न गयो भने वास्तवमा तपाईँको वैदेशिक रोजगार बिना चाहिँ अप्ठ्यारो छ भन्ने कुरा भन्नुहुन्छ। अरू मन्त्रालयतिर गयौँ भने हामी रोक्नुपर्छ भन्छौँ र कर्मचारीहरू पनि त्यसै भन्नुहुन्छ। अर्थ मन्त्रालयकोले पठाउनु पर्ने भन्ने छ, किन भन्दा उहाँहरूले रिमिटेन्सको अवस्था के छ भन्ने कुरा बुझ्नु भएको छ। त्यसपछि त्यहाँ भएन, विदेशी मुद्रा भएन भने हाम्रो देश कहाँ पुग्छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छ। त्यसै गरेर तपाईँको भोलि अहिले डलर सञ्चितमा हामी सबैभन्दा बढी छौँ। भारतीय मुद्रा पनि हामी खरिद गरेर के अरे भारतीय त्यहाँको पेमेन्ट चाहिँ हामी गरिरहेछौँ भने तपाईँको अहिले लोन लिएको पैसाहरू पनि सबै त्यहाँ डलरबाट हामी पेमेन्ट गरिरहेका छौँ। तर सरकार चाहिँ के भन्दाखेरि होइन, यो वैदेशिक रोजगार चाहिँ बन्द गर्नुपर्छ भनेर कहिले कहिले छलफलको विषयमा चाहे तपाईँको सचिवहरू हुनुहुन्छ अथवा मन्त्री अथवा सहसचिवहरू त्यसरी प्रस्तुत हुनुहुन्छ, जहाँ कि तपाईँको एनजिओ आइएनजिओको यसो छलफलमा भाग लिँदा उहाँहरूले त्यो कुरा निकाल्नुहुन्छ। त्योले एनजिओ आइएनजिओले हामीले पुग्छ भन्ने लाग्दैन। जबसम्म पर्यटनको उद्योगको हामीले यहाँ चाहिँ तपाईँको राम्रो हुँदैन, त्यसै गरेर हामीले के अरे एक्सपोर्ट चाहिँ हामी गर्न सक्दैनौँ, निर्यात गर्न सकेन पछि हामीलाई अप्ठ्यारो पर्न सक्छ। त्यो नहुन्जेलसम्म हामीले वैदेशिक रोजगारको परिकल्पना गर्नु हुँदैन। वैदेशिक रोजगार नभई अहिले अवस्थामा तलमाथि गर्न सकिँदैन भन्ने लाग्छ। त्यसकारण सरकारले आफूले कोरियामा पठाइरहनु भएको छ, आज मास्टर पढेको अथवा कोही कोही बेला अब पिएचडी पढेको मान्छे पनि वैदेशमा जानुपर्ने, त्यहाँ चाहिँ तपाईँको खेतीपाती गर्नुलाई जानुपर्ने अवस्था छ भने अहिले रोकिन्छ भन्ने छैन। तर यसलाई
तर सुरक्षित गर्ने कसरी भन्ने कुरा हो त्यसको।
सुरक्षित गर्नका निम्ति
सुरक्षित दुई तिनवटा कारणले, एउटा भौतिक सुरक्षाको कुरा हुने भयो, एउटा उसको पेमेन्टको सुरक्षाको कुरा हुने भयो होइन। सम्पूर्ण हिसाबले सुरक्षाको हिसाबले चाहिँ हेर्ने हो भने त्यसलाई सुरक्षित कसरी गर्ने? जस्तो नेपाली कामदारहरू जान्छन् तर भनेको तलब पाउँदैनन्, भनेको सुविधा पाउँदैनन्, यो त आम समस्या भइहाल्यो होइन। त्यो बाहेक अब मान्छेको ज्यानै जोखिममा पर्ने खालको असुरक्षा स्थिति हुने पनि छ होइन। यसलाई सुरक्षित गर्ने कसरी भन्ने हो?
सुरक्षाको हिसाबले तपाईँको तलबको हिसाबले सुरक्षा गर्ने कुराहरू भने अहिले पछिल्लो अवस्थामा धेरै राम्रो भएको अवस्था छ। कम्पनी सम्बन्धित कम्पनीमा गएको अवस्था भएको कारणबाट अहिले तलब नपाउने अवस्था छैन। तर किनै खाडी मुलुकहरूमा अहिले त तपाईँको पेट्रोलियम पदार्थको भाउ घटेको हुनाले के अरे सरकारले नै त्यहाँ कम्पनीलाई तलब नदिएको, के अरे पैसा नदिएको कारणबाट, ठेकदारलाई नदिएको कारणबाट त्यो ठेकदारले चाहिँ कम्पनीलाई नदिएको अवस्था छ। त्यो एउटा पाटो देखिन्छ भने अर्को चाहिँ भौतिक सुरक्षाको हिसाबले हेर्ने हो भने तपाईँको अहिले मान्छेहरू सिरिया पनि गइरहेको अवस्था छ, लुकी छिपी गएको अवस्था छ, महिलाहरूदेखि पुरुषहरूदेखि गएको अवस्था छ, जहाँ युद्ध भइरहेको छ। त्यस्तो ठाउँमा चाहिँ मान्छेहरू जुन पठाइन्छ त्यो पठाउने व्यक्तिहरूलाई हामी कानुनी दायरामा ल्याउन सक्यौँ भने त्यहाँ मान्छे पठाउनलाई हामीले कम गर्थ्यौँ। जहाँ भए पनि हाम्रो नेपालीहरूले नै त्यहाँ पठाएको हुन्, विदेशीले आएर डाइरेक्ट गर्ने काम त गरेको अवस्था छैन। त्यस कारण हामीले के गर्ने भने सुरक्षाको दृष्टिकोणले एकदम संवेदनशील ठाउँमा काहीँ मान्छे जाँदैछ भने नेपाल प्रहरीले पत्ता लगाउन सजिलै सक्छ। त्यसकारण त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन सकियो भने हामीले भौतिक रूपमा क्षति हुने कुरालाई हामी रोक्न सक्छौँ। तर भोलि गएर कतारमै मान्छेहरू त्यहाँ चाहिँ युद्ध भयो होइन, लिगली गएको ठाउँमा युद्ध भयो भने त्यो चाहिँ सरकारले रेस्क्यु गर्नुपर्ने हुनसक्छ। त्यसमा हामीले प्रबन्धन बोर्डमा पैसा तिरेका छौँ, जाने कामदार तिरेको छ, त्यो सुरक्षा दृष्टिकोणले त्यहाँ हेर्ने पर्ने काम सरकारले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यसो भइदियो भने रोजगारीको सिलसिलामा विदेश जानेहरूको सुरक्षा हुन सक्ने भयो।
सुरक्षा।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि र वास्तवमा हामी आज दुःखद घटनाको परिवेशमा हामी छलफल गऱ्यौँ। यहाँलाई समय दिनुभयो, धन्यवाद।
फेरि पनि तपाईँहरूले यो दुःखद घडीमा तपाईँहरूले मेरो आफ्नो भनाइ राख्ने मौका दिनुभयो र अब चाहिँ सुरक्षित रूपमा जाने क्रममा सुरक्षित हुने वैदेशिक रोजगारलाई चाहिँ सुरक्षित बनाउने काममा तपाईँहरूको भूमिका पक्कै पनि हुनेछ भन्ने लाग्छ र मलाई बोलाइदिनु यसका निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल वैदेशिक रोजगारी व्यवसायी सङ्घका पूर्व अध्यक्ष बलबहादुर तामाङसँग। खास गरेर हिजो मात्रै भएको अफगानिस्तानको काबुलमा भएको 12 जना नेपालीहरूको हत्या, जुन बम विस्फोटमा निधन भयो, उहाँहरूको सन्दर्भलाई लिएर हामीले छलफल गऱ्यौँ। वैदेशिक रोजगार कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषय हामीले छलफल गऱ्यौँ। वास्तवमा आतङ्कवाद मानवीय सभ्यता, आदर्श र सम्मानको विरुद्धमा छ र यो काम जो कोहीबाट पनि जहाँ कहीँ पनि हुँदैछ भने यसको नियन्त्रण रोकथाम गर्न जरुरी छ। सबैको पहल कदमी हुन जरुरी छ र हिजो जुन ढङ्गले काबुलमा मृत्यु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना गर्दै आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दै भोलि हामी अर्को व्यक्तित्वका साथ अर्को विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।